भन्छ क्यारे है, पास्टरज्यूहरूलाई है त। पनि यो चाहिँ जय मुसी साथीहरूलाई है त। र साथीहरूलाई भन्दा पनि यो चाहिँ के भन्छ, पास्टर भन्छ क्यारे है, पास्टरज्यूहरूलाई है त। यो भिडियो चाहिँ सबैजनाले सेयर गरेर पास्टरज्यूहरूकोमा पुर्याइदिनु होला। किनभने नि साथी हो, यो रक्सिङ गाउँपालिका हेटौँडाबाट चाहिँ चेपाङ बस्तीको 30औं वर्षदेखि अगाडिदेखि सबैलाई क्रिस्चियन बनाउनु भ्याएको छ के। तर त्यहाँको दुःख, त्यहाँको पीडा, त्यहाँको भोको, त्यहाँको नाङ्गो चाहिँ ढाक्ने काम गर्नु भएको छैन क्या। हो, पहिला पहिला चाहिँ त्यहाँ क्रिस्चियनमा नलागुन्जेलसम्म हरेक किसिमको सुविधाहरू दिने, हरेक किसिमको सामानहरू दिने गरेर चाहिँ सबैलाई प्रभावित बनाएर चाहिँ क्रिस्चियनमा हाल्नुभयो। र अहिले कति दुःख कति भोको छ तपाईँले हेर्नु भएको छ? ल तपाईँले हेर्नु पर्दैन, विदेशी डलर आउँछ नि त नि क्रिस्चियनहरूलाई, त्यो हेर्नु पर्दैन। अनि प्रभु मानेपछि त सबै कुरा प्रभुले पुर्याउँछ भन्छ त, खोइ त्यहाँ त एकलौटी भएभरकै घरमा कस्तो दुःख छ त। अनि ल्याङफ्याङ एउटा घरको छाना पनि छैन त राम्रोसँग, होइन भने यहाँ तपाईँहरू त्यहाँ हेर्नु होला, फोटो म हालिदिन्छु है त।
आदरणीय दर्शकहरू, जय मसीह छ। आज हामीसँग पनि फेरि पनि हुनुहुन्छ रेभरेन्ड हर्क खरेल, उहाँसँग कुराकानी बातचित गर्नेछौँ। नमस्कार, जय मसीह।
नमस्कार, जय मसीह।
पछिल्लो समयमा हेर्ने हो भने क्रिस्चियन समुदायका अगुवाहरूले, लिडरहरूले अब गरिबहरूलाई, दुखीहरूलाई सेवा गरेको देखिन्छ। तर अब नेपाल देश त आफै गरिब देश हो, होइन? अब मान्छेले के चाहिरहेका छन् भन्दाखेरि सम्पूर्ण चाहिँ क्रिस्चियनको समाधान चाहिँ क्रिस्चियन अगुवा, पास्टर, लिडरले गरिदियोस् भन्ने उहाँहरूको चाहना रहेछ। केही दिन अगाडि एकजना दिदीले पनि त्यही प्रकारले प्रस्तुत हुनुभएको थियो, खै खै भनेर भन्ने थियो। यसरी हेर्दाखेरि त सीमित स्रोत र साधन आवश्यकता एकदमै चुलिएको छ। अब अगुवा लिडरले कसरी चाहिँ यस्तो कुरालाई सम्बोधन गर्न सक्छ सर?
विश्वास सर, धेरै धन्यवाद छ वचन टेलिभिजनलाई पनि, सम्पूर्ण टिमलाई तपाईँ धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा सही विषय, सही प्रश्न तपाईँले आज चाहिँ ल्याउनु भयो, सोध्नुभयो, मलाई एकदमै खुसी लागेको छ। वास्तवमा यो प्रश्न, यो विषयमाथि चाहिँ एकदमै छलफल, आफ्ना विचारहरू राख्नुपर्ने अथवा राख्दै विभिन्न दिग्गज व्यक्तिहरू त राख्दै आउनु भएको छ। तर अगुवा लिडरहरूमाथि चाहिँ यो यति ठुलो वज्रपात छ नि, यो शारीरिक खाँचोको कारणले गर्दाखेरि अब कोही मान्छेहरू चाहिँ अब खाँचोमा आउँछन्, दुःखमा आउँछन्, होइन, विभिन्न परिस्थितिवश खाँचोमा आएका हुन्छन्। अनि अन्तिममा सबै माग्नुपर्ने, भन्नुपर्ने चाहिँ एकजना पास्टर, अगुवा, लिडर नै पर्नुहुन्छ क्या। अनि मण्डली चाहिँ स्रोत र साधनै, नेपाली मण्डलीको स्रोत र साधन यस्तो छ। अब दशांश भेटी यसरी चाहिँ विश्वासीहरू बिस्तारै बिस्तारै अब परिवर्तन भएर आफ्नो भनौँ न विभिन्न व्यवहार बानी बेहोरा हुन्छन् जसले परिवर्तन गरेर आएका छन्। त्यो कारणले गर्दाखेरि हामीले त्यसबाट पनि हामी जस्तै, हामीभन्दा साधारण मान्छेहरूभन्दा मानिसहरूलाई चाहिँ सहयोग गर्नुपर्ने अवस्था देखिन्छ। अनि त्यो खाँचोले चाहिँ हरेक बिरामी हुँदाखेरि, होइन, अब कतिजना चाहिँ शिक्षामा गाह्रो साह्रो, अनि त्यसपछि दैनिक जीवनचर्या चलाउनको साह्रो गाह्रो परिराखेका यस्ता विभिन्न अवस्थामा चाहिँ मानिसहरू गुज्रेर गइराखेका छन्। अनि सबै भार चाहिँ अन्तिममा आएर चाहिँ आशा के कता त चाहिँ तेर्सिएको हुन्छ भन्दाखेरि पास्टर अगुवासँग, विशेष गरी चाहिँ पास्टरमाथि तेर्सिएको हुन्छ। अनि यो ठुलो ठुलो चुनौती, ठुलो भार, ठुलो बोझ चाहिँ पास्टर अगुवामाथि परेको छ। अनि यो चाहिँ यसको समाधान कसरी गर्ने, समग्र खाँचोहरूमाथि कसरी सरसहयोग गर्ने, हाम्रो देश तपाईँले भनिहाल्नुभयो, अरू देशहरू जस्तो चाहिँ विकास भएका देशहरू भए जस्तो हामीसँग स्रोत र साधन प्रशस्तै पक्कै पनि त्यही प्रकारको हामीसँग देखिँदैन छन त छ, तर पनि हामीलाई हाम्रै परिस्थिति अनुसारको छ होइन।
हो।
अनि मानिसहरूले चाहिँ कतिपल्ट चाहिँ अरू मानिसहरूको देखासेखी गरेर अरूको हेरेर विभिन्न कुराहरू चाहिँ हेर्ने, अनि त्यसपछि हामीलाई पनि त्यो पाए हुन्थ्यो भन्ने, कहाँबाट सुन्ने, कताबाट के के गर्ने, यस्ता विभिन्न कुराहरू चाहिँ अत्याधिक मात्रामा भइराखेको छ क्या। अनि त्यो बोझले गर्दाखेरि अनि झन् साह्रो गाउँघरका मण्डलीहरू स्रोत र साधन भनेको त्यही मण्डली हुन्छ होइन, आफूसँग भएका सानो बारी के हुन्छ, सानो काम होला, त्यसैले जीवन चलाउनु पर्ने, सेवा गर्नुपर्ने अवस्था छ। त्यही कारणले गर्दाखेरि यो विषय चाहिँ साँच्चै नै राम्रो प्रकारले तपाईँले उठान गर्नुभएको छ। पक्कै पनि केही न केही चाहिँ मेरो व्यक्तिगत विचार जब प्रस्तुत गर्दै जाँदा केही न केही चाहिँ हामीले समाधान गर्न सक्छौँ अथवा बाटोहरू हामीले केही हेर्न सक्छौँ, तरिकाहरू केही पत्ता लगाउन सक्छौँ कि भन्ने लागेको छ मलाई।
किनकि अब नेपाली चर्चहरूमा हेर्ने हो भने पनि अधिकांश मानिसहरू गरिबको रेखामा नै देखिन्छन्। विशेष गरेर गाउँघरमा बस्ने, सहरमा बस्नेको एक प्रकारको आफ्नै स्ट्रगल छ। सबै मानिसलाई, नेपालभरिकै मान्छेलाई गाह्रो छ। विशेष गरेर यता चेपाङ बस्तीतिर हेर्नुभयो भने त्यस्तै अवस्था छ। त्यहाँ अब कति गाउँै मानिस धेरै अधिकांश क्रिस्चियन भएका छन्। तामाङ बस्तीहरू पनि त्यस्तै छ। तर तुलनात्मक रूपमा पहिलाको भन्दा उहाँहरू अलि आर्थिक हैसियत चाहिँ त्यो रक्सी जाँड छोडेको कारणले र अरू विभिन्न काम छोडेको कारणले चाहिँ माथि आएको देखिन्छ। जेनरल रूपमा हेर्दाखेरि पनि अहिले पनि उहाँहरू त्यो गरिबी रेखामुनिबाट चाहिँ हामीले तान्न सकेनौँ कि, वा हाम्रो शिक्षाको कमी भयो कि, वा हामीले अवेरनेस गर्न सकेनौँ कि, उहाँहरूलाई जागरुक बनाउन सकेनौँ कि, उहाँहरूलाई जगाउन हामीले सकेनौँ कि, वा हामीले आत्मालोचना चाहिँ गरेनौँ कि, वा चाहिँ चर्चले खेल्नुपर्ने भूमिका अझै भएन कि जस्तो पनि देखियो नि त फेरि।
तपाईँलाई धेरै धन्यवाद छ। अब नेपाल चाहिँ वास्तवमा तपाईँले एउटा प्रतिनिधि घटना अथवा समूहको कुरा ल्याउनु भयो होइन। हामीले अहिलेसम्म देखिराखेको कुरामा चाहिँ वास्तवमा चेपाङ दाजुभाइहरूको कुरा भयो, हामीसँग अझै राउटे दाजुभाइहरू छन् होइन, अनि कुसुन्डाहरू छन्, अब विभिन्न चाहिँ लोपोन्मुख जातिहरू छन्, जात जातिहरू पनि छन् हाम्रो देशमा।
हो।
अब समाजको मानिसहरूको परिवर्तन र संसार चाहिँ आधुनिकतातिर दिन प्रतिदिन विकसित हुँदै जाँदाखेरि अनि मानिसहरूको पनि रहनसहन, जिउने शैलीहरू, विकासहरू विभिन्न प्रकारले बिस्तारै बढ्दै जान्छ, गइराखेको छ। त्यो हामीले समाजशास्त्रमा हेरिराखेका छौँ, हाम्रो देशमा पनि अध्ययन गरिरहेछौँ। किन भन्दाखेरि अब हाम्रोमा 80% हाराहारी चाहिँ एउटा समय थियो चाहिँ किसानमा आधारित 80-90 नै थियो होइन।
हो,
अब अहिले घट्दै घट्दै आएर चाहिँ व्यापार गर्ने समूहहरू बढेर गइराखेको छ, जागिर खानेहरूको समूह पनि बढेर गइराखेको छ।
बढिरहेको छ। ओहो।
त्यही कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रा जात जाति समूहहरू चाहिँ गाउँ धेरैजसो चाहिँ हाम्रो चाहिँ तपाईँले भन्दाखेरि अब 70 लाखभन्दा हाराहारीको गाउँ छ। अनि तपाईँले चाहिँ हेर्दाखेरि चाहिँ 85,000 हाराहारीमा तपाईँको हाम्रो गाउँहरू छन् अनि 70 लाख जति घरहरू भनेर डाटामा हामीले सुन्न पाइन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि गाउँको बसोबास धेरै छ। गाउँको बसोबास धेरै भएको कारणले गर्दाखेरि समग्र सहरभन्दा गाउँ अनि साना साना ठाउँहरू पनि साना साना सहरहरूमा परिणत हुँदै जाँदैछ। अनि सरकारले पनि देशका विभिन्न ठाउँमा चाहिँ सिटी अर्बन एरियाको विकास, सहरको विकासको कुरा पनि भइरहेछ, बाटोघाटो जाँदैछ र गाउँघरमा बसेका मानिसहरूको पनि आफूले कमाएका कुराहरू चाहिँ बेच बिखन बिक्री गर्न अनि पुर्याउन सकिने अवस्थाहरू अब गइराखेको छ। त्यो कारणले गर्दाखेरि मलाई तपाईँले उठान गर्नुभएको चेपाङ दाजुभाइहरू अब त्यहाँ चाहिँ उहाँहरूसँग दाल हुन्छ, खोरियामा गरेको कुराहरू होइन, अनि चिउरी हुँदैछ। अब बिस्तारै बिस्तारै उहाँहरूले चाहिँ कृषि पनि गर्न लाग्नु भएको छ, सिपहरू सिकिरहनु भएको छ। र अहिले चाहिँ हेर्दाखेरि शिक्षाको कुरा जाँदैछ, बाहिर गइरहेछन्, पढेका मान्छेहरू निस्किरहेका छन्।
विदेश गइरहनु भएको छ। हो।
अनि एउटा समय थियो हामीले म आफैले यसो विचार गर्दा एउटा समय थियो, एउटा मूल्याङ्कन गर्दाखेरि एकजना व्यक्ति जसलाई हामीले मास्टर डिग्रीसम्म गरायौँ होइन, अहिले चाहिँ पढ्नेहरूको सङ्ख्या धेरै भइसक्यो। अब मेरै घरमा चाहिँ अब हाम्रो त्यो प्रकारको सेवकाईको सम्बन्धको कारणले गर्दाखेरि चाहिँ 4-5 जना त मानिसहरू एउटै घरका परिवारका सदस्यहरू पढेर गए, अहिले विभिन्न ठाउँमा छन् होइन। 2-3 जना चाहिँ इन्डियामा बसिरहेछन्, कोही चाहिँ मनहरीमा चाहिँ उहाँ त्यहीँ छन् होइन। त्यो कारणले हरेकले सेवा गरिराखेको कारणले गर्दाखेरि त्यहाँका हरेक परिवारहरूलाई उत्थान गर्ने काम, उनीहरूलाई शिक्षा दिने काम, उनीहरूलाई चाहिँ अगाडि बढाउने काम चाहिँ हर क्षेत्रबाट भइराखेको छ। अब बजारमा कहिलेकाहीँ चाहिँ मिडियामा सुन्न पाइने कुरा चाहिँ कस्तो छ भने, ओहो उहाँहरूले खाना पाउनु भएनछ, खाना रहेनछ, अनि पास्टरहरूले चाहिँ चामल ल्याइदिएनछन्, अनि यिनीहरूलाई चाहिँ यिनीहरू विश्वासी मात्रै बनेछन् भन्ने कुरा हल्ला हामीले बजारमा युट्युबमा सुनिराखेका छौँ। अनि हामीले चाहिँ अब यस्ता कुराहरू चाहिँ अब चामल दिएर एकछिनको लुगा खाएर सिद्धिन्छ। उहाँहरूलाई त उहाँले पाउनुभएको सम्म अनन्तको ईश्वर पाउनु भएको छ, अनि पुराना जीवनका कुरा उहाँले छोड्नु भएको छ। त्यसले गर्दा उहाँहरूलाई त पहिलाको जीवन जो गाउँ घरमा बसेर रहेको जीवन त अहिले त कहाँ कहाँ फरक भइसकेको छ। तपाईँले हेर्नुभयो भने हरेक मानिसहरूले मोबाइल बोक्न थाले। त्यो ठाउँमा तपाईँले मनहरीबाट उँभोतिर जानुभयो भने तपाईँले अटो तपाईँको घर घरै पुगेको छ, बाटो घर घरै पुगेको छ, पानी छ होइन।
पानी घर घर पुगेको छ। हो हो।
राक्सीराङ मैसीराङ यी विभिन्न ठाउँमा हेरौँ। अब अरू अरू ठाउँहरू पनि उहाँहरूको बस्ती छ। अनि विभिन्न ठाउँमा मैले पनि सरसहयोग गर्न म आफै पनि पुगेको छु होइन। त्यो कारणले गर्दाखेरि यो निरन्तर प्रगति हुने प्रक्रिया हो। निरन्तर रूपमा उहाँहरूले बढ्दै जानुहुन्छ, सिपहरू सिक्दै जानुहुन्छ। म एउटा कुरा मात्र, एकजना हामीले हुर्काएको, एकजना पढाएको एकजना छोरा, हामीले अब छोराछोरी जस्तो भएर भनौँ न हामीले हुर्काएको, अहिले चाहिँ बिजुलीको इलेक्ट्रिसियन भएर बिजुलीको सम्पूर्ण काममा तपाईँले मनहरीमा हेर्नुहुन्छ भने ऊ एकदमै राम्रो पोख्त टेक्निसियन बनेको कुरा बनेको छ, विशेषज्ञ है।
पोख्त। विशेषज्ञ हुनुहुन्छ उहाँ।
अब विशेषज्ञ भन्नाले एकदम त्यहाँ वरिपरि गर्ने कामहरूमा सबै उसले गर्छ भनेर उसले हामीलाई सुनाइराखेको थियो। एकजनाले सिलगढीमा यस्तो राम्रो काम गरेको छ, तपाईँले डिफ्रेन्ट एबल भन्ने छ, अब उहाँ अशक्त त भन्न मिलेन, अपाङ्गता भएका व्यक्तिहरूको बिचमा चाहिँ एकदम राम्रो काम गरिराखेको छ।
अपाङ्गता भएको।
अर्कोले हामीले पढाएकोले नर्स काम गरिरहेछ, नर्स गरेर। अर्कोले चाहिँ हामीले 12सम्म पढायौँ, त्यसपछि सिलाइ बुनाइ सिकायौँ, अनि त्यसपछि ब्युटिसियनको काम गरिरहेछ।
हजुर।
त्यही कारणले गर्दाखेरि अब यस्तो प्रकारले चाहिँ तपाईँले हरेक मानिसहरूलाई चाहिँ हरेक व्यक्ति त्यहाँका मानिसहरूलाई यसरी चाहिँ सरसहयोग गर्यो भने यस्ता व्यक्तिहरूको पक्कै पनि उत्थान हुन्छ है, राम्रो हुन्छ।
हजुर।
जस्तै मैले अर्को पनि उदाहरण तपाईँलाई भन्यो, राउटे जातिहरूलाई चाहिँ सुर्खेतमा हामीले जङ्गलमा लगेर
हजुर।
अनि कसरी समाजसँग इन्टिग्रेसन गर्ने भनेर चाहिँ जङ्गलमा उनीहरूलाई सामान लगेर भेटायौँ, तर उनीहरूको ल्याएको सामानहरू किनिदिएर मैले तल सहरमा अनि चाहिँ विश्वासीहरूसँग चाहिँ भेट गराएर उनीहरूसँग समाजमा कसरी चाहिँ हिँडडुल गर्ने, कुराकानी गर्ने, अनि उनीहरू त बाठा भइसके तर पनि उनीहरूका आफ्ना कुराहरू कसरी बेच्ने होइन, कसरी सिप सिक्ने, कसरी खेतीपाती गर्ने, कसरी बस्ने अरू मानिस जस्तै भन्ने कुरा हामीले त्यो पनि गरे होइन।
हजुर। सिकाउनु भयो। हजुर। हो।
अब त्यो यो प्रक्रियाले चाहिँ हामीले चाहिँ यस्ता व्यक्तिहरूलाई, समुदायहरूलाई हामीले अगाडि बढाउन सक्छौँ। हामी आफै पनि वास्तवमा गाउँबाट हुर्केर आएको दिनचर्या हामीले खेतीपाती कुराहरू गरेर आएको कारणले गर्दाखेरि अध्ययनको हिसाबले, सिपको हिसाबले विकास गर्दै जाँदा हामीले पनि आफू चाहिँ बाँच्न सकिने, स्वावलम्बन हुने कुराहरू हामी सक्षम भयौँ। अनि अझै कोसिस गर्दैछौँ अरूहरूलाई पनि हामीले सहयोग गरौँ, मद्दत गरौँ, सक्षम बनाऊँ होइन भन्ने हिसाबले निरन्तर रूपमा लागिराखेका छौँ।
ओहो,
त्यस कारणले यो चाहिँ सबैजनाले गर्नुपर्छ जस्तो लाग्छ।
भनेपछि यो कुनै धर्म, कुनै जात, कुनै वर्गमा छैन कि जो चाहिँ कमजोर छन् उनीहरूलाई उठाउनु पर्यो।
होइन, यो त मानिसहरूलाई सेवा गर्ने कुरामा चाहिँ दात जात धर्म यो के कसो भन्ने वर्ग लिङ्ग यस्तो त छुट्याउने कुरै भएन।
हो,
नेपालीहरूको मन अझै पनि यति ठुलो छ, यति महान छ कि उहाँहरूले सानोभन्दा सानो मेहनत परिश्रम गरेर दुःख गरेर पनि चाहिँ 1-2 रुपियाँ उहाँहरूले छुट्याएर चाहिँ गरिब दुःखको लागि दिन सक्नुहुन्छ होइन। अनि हामीले सामाजिक कामको लागि, समाजको लागि हामीले यसरी नै काम गरेका छौँ। हिमालय फेलोसिप नेपाल एनजिओ जो चाहिँ म अध्यक्ष छु, यसबाट पनि हामीले काम गरिरहेको छौँ। जस्तै नवलपरासीमा गएर हामीले मुसर जाति दाजुभाइ दिदीबहिनीकोमा हामीले पानीको काम गऱ्यौँ होइन।
पानी खुवाउने काम।
पानी सफा पानी कसरी उनीहरूलाई प्याउन फिल्टर दिएर पानी उ गरेर सफा गर्ने फिल्टर हुने ठाउँ दियो। त्यो सँगसँगै चाहिँ तपाईँले तनहुँमा पनि पानी चाहिँ स्काई पम्प गरेर पानी तानेर उहाँलाई पानी खुवाउने काम पनि गऱ्यौँ होइन। अनि जाजरकोटमा पनि हामीले सहयोग गऱ्यौँ जसै भूकम्प आएको बेलामा होइन। त्यस कारणले विभिन्न ठाउँमा यो सरसहयोगको काम भएको छ। अहिले गर्मीको ठाउँमा तपाईँले चाहिँ तराईतिर चाहिँ मच्छर छ, मच्छरदानीको आवश्यकता छ, गाह्रो छ उहाँहरूलाई होइन।
झोल।
अनि त्यसको व्यवस्था गर्ने होइन, जाडोको बेलामा कसरी चाहिँ न्यानो कुराहरू दिने होइन। जस्तै शिक्षा नपाएका छन् होइन, मौका पाएका छैनन्, उनीहरूलाई कसरी चाहिँ हामीले नै राख्नुपर्छ भन्ने छैन, तर हामीले त्यस्तो प्रकारले त्यस्ता व्यक्तिहरू समाजमा सेवा गर्ने छन्, उनीहरूसँग पनि त हामीले चाहिँ सहकार्य गरेर हामीले सेवा गर्न सक्छौँ नि त होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ समग्र भन्ने भने यो चाहिँ चर्चले क्रिस्चियनहरूले मात्रै गर्ने भन्ने कुरा होइन। यो समग्र सबै हामीहरूले हाम्रो देशका दाजुभाइ दिदीबहिनीहरूलाई कसरी चाहिँ हामीले बढाउन सकिन्छ, उनीहरूका दुःखमा साथ दिन सकिन्छ, यही नै कुरा हो,
सबैजना मिलेर देश विकासमा लाग्नु पर्यो।
लाग्नु पर्यो।
ल सर, अन्तिममा छौँ। अब समग्रमा यस्ता इस्युहरू चाहिँ क्रिस्चियन समुदायलाई धेरै नै आउने गर्छ। क्रिस्चियन समुदायको योगदान पनि अतुलनीय छैन यो देशमा, होइन? समग्रमा हाम्रो क्रिस्चियन समुदायका पास्टर अगुवा लिडरलाई यदि केही छन् भने सुझाव, र साथसाथै सामाजिक सञ्जालमा यस्तै तिमीहरूले किन गरेनौ भन्ने पक्षलाई र साथसाथै पीडित पक्षलाई जो चाहिँ अहिले पनि त्यस्तै अवस्थामा हुनुहुन्छ उहाँहरूलाई समग्रमा तपाईँको चाहिँ सुझाव के हुनसक्छ?
अब तपाईँलाई धेरै धन्यवाद छ। कति व्यक्तिहरूले त्यस्तो अवस्थामा गएको बेलामा अनि तपाईँले यदि सामाजिक सेवा गर्दै हुनुहुन्छ भने तपाईँले गरेको सेवाले चाहिँ सबै मानिसले सेवा पाउन्। हामीले सेवा दिँदाखेरि यो धर्म, यो जात भनेर, यो समूह, यो लिङ्ग भनेर, यो भाषा भनेर हामीले भन्दैनौँ, गर्दैनौँ। यही नै तरिका असल हुन्छ। र आर्थिक रूपले मण्डलीमा कति धेरै बोझ भएको हुन्छ यस्ता अवस्थाहरूमा, त्यही कारणले गर्दाखेरि हामीले हाम्रो मण्डलीका विश्वासीहरूलाई चाहिँ सक्षम बनाउने काम तिर चाहिँ अगाडि बढाउनु पर्यो। कामको कुरा, सिपको सिक्ने कुरा, विश्वासीहरू सबै क्षेत्रमा शिक्षित हुनु पर्यो। त्यस बनाउने कुरा, सिप सिक्ने कुराहरू, यसले चाहिँ समग्र मण्डलीमा चाहिँ उनीहरूले जागिर पाउने, काम गर्ने यस्तो प्रकारको कुरा नै हामीले गर्नु पर्यो। कतिपल्ट चाहिँ मण्डलीमा चाहिँ सक्षम व्यक्तिहरू छन्, पढे लेखेका छन्, उनीहरूले कहिलेकाहीँ सरकारी जागिरहरूतिर ध्यान दिएका हुनुहुन्न, लोकसेवातिर ध्यान दिएका छैनन्। अनि हामीले चाहिँ शान्ति सुरक्षाको क्षेत्रमा प्रहरी निकायतिर, आर्मीमा होइन, त्यो विभिन्न छ, टेक्निकल कुराहरू पनि छ। उहाँहरूले के सोच्नुहुन्छ भने ठुल्ठुलो गाह्रो तालिम मात्रै उहाँहरूले सोच्नुहुन्छ होला, टेक्निकल कुराहरू पनि छ, सजिलो कुराहरू पनि छ, मेडिकल क्षेत्रका कुराहरू छन्। यी विभिन्न क्षेत्रमा चाहिँ पढे लेखेका योग्य व्यक्तिहरूलाई त्यतातिर उत्साह दिनु पर्यो र उहाँहरू सक्षम हुन सक्छन् र अरूलाई पनि सेवा दिन सक्छन्। र हामीहरूले चाहिँ अब यो अभ्यास भइराखेको छ धेरैपल्ट धेरैपल्ट धेरैपल्ट। अनि अगुवा गुरुजनहरू पनि आर्थिक रूपले सक्षम हुनु पर्यो, होइन? अनि मण्डली सक्षम भयो, उहाँहरू पनि सक्षम हुनुहुन्छ। र धेरैजसो चाहिँ कतिपल्ट गुरुजनहरूले के गरिरहनु भएको छ भने दुईवटा काम बाई भोकेसनल, आफ्नो बाँच्ने काम पनि गर्नुभएको छ अनि त्यसपछि मण्डलीको सेवा नि गरिरहनु भएको छ।
हो हो,
तीमाथि आर्थिक रूपले दबाब पनि छ। र यी कुराहरूबाट चाहिँ साँच्चै नै यो चुनौतीलाई पार गर्नको लागि विश्वासीलाई सक्षम बनाउने र आफूले पनि चाहिँ आर्थिक कुरामा चाहिँ अगाडि बढ्ने कामहरू त्यस्तो छ भने हामीले पनि त्यो कुरालाई ध्यान दिनु पर्यो, गर्नु पर्यो र हामी पनि सक्षम भएर समग्र मानिसहरूलाई सेवा गर्न सकौँ। र हामीले हाम्रो क्षेत्रबाट, मण्डलीबाट समाजलाई, देशलाई र समग्र मानिसहरूको विकासको लागि, प्रगतिको लागि, उन्नतिको लागि हामीले काम गर्नेछौँ। कालान्तरमा अब हाम्रो उद्देश्य त छँदैछ, तपाईँको चाहिँ समग्र शरीरको चाहिँ मुक्तिको लागि हामीले साँच्चै आत्माको मुक्ति साथसाथै शरीरको पनि मुक्ति र उद्धारको लागि हामी पक्कै पनि त्यो ध्यानमा होलिस्टिक प्रकारले काम गर्न सक्यौँ भने हामीले प्रगति गर्न सक्छौँ। हाम्रो मण्डलीहरूमा खाँचोहरू पुरा हुन सक्छ, उहाँको भण्डार भरिन्छ र हामीले त्यसरी नै प्रार्थना गरेर अगाडि जानु पर्यो, बढ्नुपर्छ।
हस्, धन्यवाद छ समयको लागि।
धन्यवाद। जय मसीह।